He is former finance minister and ambassador to China from Nepal. He is looking for. Okay, Excellency.
राष्ट्रवादी भने त्यो हो जसले जनताको सार्वभौम सत्तालाई स्वीकार गर्छ र जनताबाट अनुमोदित हुन्छ, अरूले झिल्केगिरी नगरे हुन्छ। यसमा काली नदीलाई तपाईँले लिपु नालालाई काली नदी बनाउनु भयो भने टिङ्कर र लिपु नालाको चाहिँ पानी ढलो मिसिँदै मिसिँदैन, बिचमा पङ्खगाड कहाँ गयो त? यो हामीहरूलाई चाहिँ मतलब तपाईँ के अरे तालिबानको जस्तो अफगानिस्तान जस्तो बनाउन खोजे मान्छे जबरजस्ती एक थरी मान्छेले चीनसितको समस्या बनाउन खोज्दैछन्, त्यो होइन।
त्यसो भए अब आगामी दिनमा
सरकारलाई चाहियो भने भनोस्, म उपलब्ध गराइदिउँला। संसारमा जसले भूगोल वृद्धि गर्यो तिनीहरूकै चाहिँ प्रशंसा छ है। हमासका लागि, टेरोरिस्टका लागि फ्ल्यासमोब, युक्रेनका निर्दोष जनताहरू मर्दाखेरि रुसले हानिरहेको छ, फ्ल्यासमोब छैन। त्यसकारण काङ्ग्रेसले आफ्नो एसेट बुझोस्, हामी इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको सदस्य हौँ। Jumping from frying pan to fire भन्छ नि, भारतलाई चिकन नेकमा को बारेमा पोकिङ र जोकिङ नगर्नुहोस्। यो राष्ट्रवादको सडकीय फ्ल्यासमोबले केही हुँदैन क्या, सञ्जालीय र सडकीय फ्ल्यासमोबले केही पनि हुँदैन। सी जिनपिङ अहमदाबाद गए होइन, न्यू दिल्ली गएको अहमदाबाद गए होइन सी जिनपिङ। अनि डेट हेरे हुन्छ, ली साची र राजा महेन्द्र बीचमा बेजिङमा वार्ता भएर भएको सन्धिको 1 नम्बर बुँदामा के लेखेको छ? काली नदीको मूलधारलाई चाहिँ पङ्खगाडलाई बनाइदियो। हेर्नुहोस्, छोड्नुहोस् मणिराजजी, दिनेले दे माग्नेले मागे, तपाईँ हामीले किन टाउको दुखाउने, कुरा सकियो। 62को वारमा फिरेफरी बसेको भए त्यहाँ आर्मी हुन्छ क्या, कालापानीमा आर्मी छैन। कुरो त त्यहाँबाट नै बिग्रिएको हो। दुनियाँ यहाँ कराउँदा छन् यार 0 नम्बर पिल्लर हुन्छ भनेर। संसारमा कुन चाहिँ धेरैवटा देशको सीमा स्तम्भहरू छन्, मलाई कसैले देखाइदियोस् कि 0 नम्बर पिल्लर भएको। रोडमा हिँडे जस्तो होइन कि 0 पोइन्ट अनि त्यस पछाडि 1 आउँदैन, किलोमिटर नापे जस्तो होइन। यस्ता यस्ता उल्लु विषय लिएर नेपाली जनतालाई बेकारमा चाहिँ मतलब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध खलबल्लिने गरी तपाईँले उत्तेजनामा लिएर आउनु भनेको चाहिँ मतलब वाञ्छनीय विषय होइन। सत्य सत्य हो, कसैले यो इतिहासको असत्य प्रमाणित गर न। गिरिजाप्रसाद कोइरालालाई धन्यवाद छ, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यसमा उहाँले विरोध जनाउनु भयो। चुनाव लड्दा 1000 भोट नकटाउने एउटा मान्छेलाई राष्ट्रवादी भनेर बुरुक बुरुक उफ्रियो भनेर त्यसका चाहिँ मतलब सामाजिक सञ्जालमा पोस्ट गरेर हुन्छ। भारतको सहमति नलिकन त्रिदेशीय बिन्दुको बारेमा अर्को स्पोर्टलाई चीनले रिकग्नाइज गरेन भनेर हामीले रिसाउन मिल्छ? चीनसित पनि सम्बन्ध बिगार्ने? त्यो ल्यान्ड स्वापमा चिकन नेकको कुरा उठायौँ भने सबैभन्दा हाम्रो चाहिँ मतलब ब्लन्डर हुन्छ त्यो।
सर स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा।
धन्यवाद।
यो एससीओ शिखर सम्मेलन, यसले नेपाललाई हुन सक्ने लाभ, हाम्रो देशको प्रधानमन्त्री जानुभएको विषय, यसैमा कुराकानी गर्छु। सुरुवात चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण। हुन त प्रधानमन्त्री अथवा सरकार प्रमुख कुनै पनि देशको भ्रमणमा जानु आफैमा महत्त्वपूर्ण रहला, तर यसपटकको चाहिँ धेरै हिसाबले महत्त्वपूर्ण छ अथवा प्रधानमन्त्रीको चीन भ्रमण लिएर यति धेरै चासो किन
अनि स्वाभाविक रूपले अब प्रधानमन्त्रीजी पहिले पनि चीन जानुभयो यहाँभन्दा अगाडि, यो दोस्रो पटक हो।
हो? दोस्रो पटक यो।
तर यसपटकको चीन भ्रमणलाई चाहिँ यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन बैठक हुँदैछ त्यसमा सहभागी हुन जानुभएको हुनाले पनि यो महत्त्वपूर्ण छ। यहाँभन्दा अगाडि हामीले यो प्राथमिकताका साथ यो सङ्गठनमा प्रवेश पाएका थिएनौँ। यसपालि त्यो प्राथमिकताका साथ हामीहरूले प्रवेश पाएका छौँ र बहुपक्षीय चाहिँ मतलब आर्थिक चासोको लागि यो निकै महत्त्वपूर्ण फोरम हो। अब हामीहरूलाई हाम्रो अब मुख्यतः हुनुपर्ने आर्थिक चासो हुन त आर्थिक इतर चासोमा हाम्रो समाज, राजनीति चाहिँ बढी र मिडिया पनि बढी चासो राख्छ। तर यसपालि म मिडियालाई के मानेमा चाहिँ धन्यवाद दिन्छु भने आर्थिक रूपले महत्त्वपूर्ण फोरममा जाँदाखेरि पनि यसपालि चाहिँ अलिकति चासो राखेको छ मिडियाले। सम्भवतः अब देश विशेषको नाम त्यहाँ जोडिएको हुनाले अलिकति बढी सुन्न चाहिँ आनन्दित भएर हो कि, हाम्रो परम्परागत नियन्त्रित मस्तिष्कलाई त्यस्तो लागेर हो कि, अन्यथा आर्थिक विषयवस्तुमा मिडिया पनि अलिकति कमै चाहिँ मतलब सापेक्षित चाख राख्ने हो।
हजुर,
यसपालि चाहिँ मिडियाले चाख राखेको छ, समाजले पनि चाख राखेको छ। यो आर्थिक हिसाबले चाहिँ नेपालको लागि महत्त्वपूर्ण हो, बहुपक्षीय फोरम हो।
यो आर्थिकसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय चाहिँ केही अगाडि भारत र चीन बीच त्यो लिम्पियाधुरा मार्फत व्यापारिक मार्ग साझेदारीका जे कुराहरू आयो त्यो हिसाबले कतै राष्ट्रियताको विषय अलि बढी जोडिएको भएर र त्यो फोरममा दुवै देशका सरकार तथा राष्ट्र प्रमुख सहभागी हुने भएको भएर त्यहाँ कुरा उठ्ला कि प्रधानमन्त्रीले कुरा उठाइदिनु होला कि भन्ने कोणबाट अलि बढी चासो सदनमा पनि त्यही खालको चिन्ता भएर जोडिएको हो।
यस्तो कुरा होइन, के छ भने पपुलिस्ट राजनीति गर्ने र यसलाई महज आन्तरिक राजनीतिको विषयवस्तु बनाउने र नेपालका चाहिँ राजनीतिक नेतृत्वलाई प्रोभोक गरेर फसाएर दीर्घकालीन रूपमा अन्तर्राष्ट्रिय सम्बन्धमाथि राजनीति गर्ने, कुनै पनि आर्थिक मुद्दा नगर्ने, विकासको मुद्दा अगाडि नल्याउने, यो चाहिँ दुर्जन मानसिकता नेपालका केही राजनीति र यो ओपिनियन मेकरमा आजदेखिको होइन, यो 75 वर्ष पुरानो मानसिकता हो।
यो
त्यही मानसिकता अनुसार प्रधानमन्त्रीमाथि सघन दबाब अहिले दिइएको छ कि त्यहाँ मोदी र सी जिनपिङसित पनि लिम्पियाधुरा र यो चाहिँ कालापानीकै लिपुलेखकै कुरा उठाउन भनेर। तर मैले पहिले पनि धेरै मिडियाहरूमा बोलिसकेको छु, यो बहुपक्षीय फोरम हुनाले यसको निहित उद्देश्य जे छ त्यो उद्देश्य अन्तर्गत रहेर मात्रै प्रधानमन्त्रीले आफ्ना विषयवस्तु राख्नुभयो भने त्यो चाहिँ हाम्रा लागि बढी दीर्घकालीन रूपमा हितकारी हुन्छ भन्ने मलाई लाग्यो हो। जुन उनीहरूले अहिले चाहिँ लिपुलेखलाई लिएर जस्तो प्रकारको समझदारी गरेका छन् भारत र चीनले, त्यो 1954देखि विभिन्न समय र कालमा उनीहरूले गर्दै आएकाको निरन्तरताको एउटा पछिल्लो अध्याय हो, आजै मात्रै गरेको होइन।
2015मा नि गरेकै थिए।
अब सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा पनि गरेका थियो, त्यतिखेर हामीहरूले पनि डिप्लोमेटिक नोटहरू बनायौँ।
हजुर,
यसको चाहिँ समस्याको समाधान गर्नुपर्छ, यसमा कमसेकम हामीहरू पनि पक्षकार हौँ भनेर तपाईँहरू दुईजनाले सोच्नुपर्छ भनेर हामीहरूले बारम्बार भनिआएकै हो। त्यसै अन्तर्गत यसपालि पनि हामीहरूले डिप्लोमेटिक नोट पठाउने भनेर सरकारले लगभग निर्णय गरेको पनि हो। परराष्ट्र मन्त्रालयले आफ्नो धारणा अगाडि राखी पनि सकेका छ र हाम्रा डिप्लोमेटिक नोट पठाउन हाम्रा दुइटै देशमा हाम्रा राजदूतहरू पनि छन्, यहाँ पनि दुइटै देशका राजदूतहरू छन्। यहाँका राजदूतलाई डाकेर हामीहरूले डिप्लोमेटिक नोट थमाए पनि भयो अथवा अमुक अमुक देशमा हामीहरूले चाहिँ हाम्रा राजदूत गएर थमाए पनि भयो। त्यो परिस्थिति छ र यसैलाई मात्रै, यही एउटा विषयवस्तुलाई मात्रै पक्रिएर हामी दुइटै देशसितको सम्बन्धलाई चाहिँ यसैमा मात्रै अररो भएर यही विषयवस्तुलाई मात्रै पक्रेर रहन सक्दैनौँ। यो विवादित विषय हो। कूटनैतिक र राजनैतिक तहमा यसलाई पछि समाधान गर्नुपर्छ। तर अहिले हामीहरूका तुरुन्त प्राथमिकताका विषयहरू अरू पनि छन् र ती विषयहरूलाई अगाडि लिएर जानुपर्छ। यो हाइपर नेसनलिस्ट फोरम जुन छ यो किन उठिरहेको छ भन्नुहुन्छ भने यो बुझ्न जरुरी छ। जसले सबभन्दा बढी जसको कारणले गल्ती भयो यो
कसको कारणले भएछ त्यति?
त्यो गल्ती भएको मान्छेलाई नै सबभन्दा ठुलो राष्ट्रवादको आइकन मान्ने एउटा भाष्य छ। जबरजस्ती के छ भने एउटा कोठाभित्रबाट राखेर दरबारले लेखाएको चाहिँ मतलब इतिहासलाई अन्तिम सत्य मान्ने र जुन एउटा वर्ग छ त्यो वर्गले त्यो भाष्य अगाडि के चाहिँ मतलब सञ्जालीय र सञ्चारीय भाष्य अगाडि बढाएपछि अब नेपालमा कम्युनिस्टहरूले पनि 75 वर्षदेखि भारत र अमेरिकाको विरोध गरेर आन्तरिक राजनीति गरिआएका हुन्, तिनीहरूलाई दुश्मन करार गरेर, अनि त्यसैलाई पक्रेर केही कम्युनिस्टहरू पनि अगाडि बढ्या हो, त्योभन्दा अरू केही पनि होइन। तर यसमा अर्को चाहिँ नेपालका प्रजातान्त्रिक शक्तिहरूको आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो अन्तर्राष्ट्रिय चाहिँ मतलब एसेट अथवा सम्पत्ति के हो भनेर बुझेर ती सम्पत्तिहरूको रक्षा गर्न नसक्ने जुन एउटा चाहिँ मतलब राजनीतिक रूपले सुस्त मनस्थितिको परिस्थिति देखियो प्रजातान्त्रिक किताका शक्तिहरूको, त्यसको पनि परिणाम हो यो अहिलेको उत्तेजना। र तपाईँले अघि जुन कसले बिगायो भन्नु भने त्यो त प्रष्टै छ।
दरबारबाटै हो, राजा महेन्द्रले हो।
राजा महेन्द्रले एक नम्बर पिल्लर, एकजना कसैले भन्नुभयो कि बीपी कोइरालाको त्यहाँदेखि थियो भनेर चाहिँ भन्नुभयो। अब त्यो चाहिँ के हो भने त्यो होइन, डेट हेरे हुन्छ। ली साची र राजा महेन्द्र बिचमा बेजिङमा वार्ता भएर भएको सन्धिको एक नम्बर बुँदामा के लेखेको छ? बीपीसित भएको सन्धिको जुन सम्झौता थियो, बीपी त्यहाँ भएर अनि सम्झौता त काठमाडौँमा गर्ने कुरा थियो नि त चाउ एनलाईको भ्रमणमा।
अब काठमाडौँमा आउँदाखेरि त तख्ता पलट भइसकेको थियो यहाँ। अनि फेरि चाहिँ चाइनाले निमन्त्रणा गरेर महेन्द्र उहाँ जाँदाखेरि, लिसाचीको निमन्त्रणा महेन्द्र जाँदाखेरि त्यतिखेर भएको सम्झौताको 1 नम्बर बुँदामा प्रष्ट के लेखेको छ भन्नुहुन्छ भने, जहाँ काली नदी र टिङ्कर नदीको दक्षिण नदीको पानी ढलो छुट्टिन्छ र त्यही ठाउँमा अर्को माप्चु कर्णालीको पनि पानी ढलो छुट्टिन्छ, त्यहाँबाट सुरु हुन्छ भनेर त्रिदेशीय बिन्दु त्यहाँ राखियो है, त्यहाँबाट त्यो सुरु हुन्छ भने त्यहाँभन्दा पश्चिमपट्टि छैन।
हजुर।
अनि त्यहाँबाट त पश्चिमपट्टिको कुरै छैन, 1 नम्बर अब त्यहाँबाट सुरु हुन्छ भनेर पहिले लेख्यो, 1 नम्बर पिल्लर त पछि गाडियो होइन। अनि त्यहाँदेखि दक्षिण पूर्व हुँदै लिपुधुरा, लिपुधुराको त्यो तिब्बतीय नाम पनि लेखेको छ, मैले त नाम भन्न सकिनँ, नेपाली नाम चाहिँ लिपुधुरा। लिपुधुरा हुँदै टिङ्कर लिपु, त्यसलाई पनि लिपुधुरै लेखेको छ ब्राकेटमा पनि, टिङ्कर लिपु, जहाँ चाहिँ सेती नदी र टिङ्कर नदीको पानी ढलो छुट्टिन्छ भनेर त्यतातिर जान्छ र त्यहाँबाट अनि उराई भन्ज्याङमा पुग्छ पूर्वपट्टि भनेर 1 नम्बर बुदामा प्रष्ट रूपमा त्यो तिनवटा नदीको पानी ढलो छुट्टिने ठाउँदेखि उराई भन्ज्याङसम्मको सीमाको व्यवस्था गरिएको छ है। त्यो भन्ले के गरिदियो भने काली नदीको मूलधारलाई चाहिँ पङ्खघाटलाई बनाइदियो हेर्नुहोस्। अनि त्यसको फेरि अब पूर्व कथा जान्न जरुरी छ है, यसको प्राकथन अलग छ। प्राकथन के भने 2013 टङ्कप्रसादजी 13-14 साल कतिखेर 13 सालमा होला, टङ्कप्रसादजी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ सीमा सुरक्षाका लागि हामीहरूले सुरक्षा पोस्ट खडा गर्नु पर्यो भनेर उनीहरूले मागे कालापानी।
13 सालमा। हजुर।
तर टङ्कप्रसादजीले नेपाली सुरक्षा फौज बस्छ, खर्च चाहिँ तिमीहरूले बिहोर्नुपर्छ भनेर उत्तर दिएपछि चेन अफ कमान्डको कारणले इन्डियनहरू राजी भएनन्। र त्यस पछाडि महेन्द्रसितै कुरा गरेर अनि महेन्द्रले त्यहाँ राख्न दिए सुरक्षा फोर्सलाई है। र त्यस पछाडि मणिराज उपाध्यायसितको वार्तामा टङ्कप्रसादजीले भनेको छ, मणिराज उपाध्यायको स्मृति ग्रन्थ भरे पनि हुन्छ, त्यो समाजको कुनै समाज भन्ने पत्रिकामा कहिले प्रकाशित त्यो हो है, त्यो जस्ता तस्तै त्यहाँ छ। छोड्नुहोस् मणिराजजी, दिनेले दे माग्नेले मागे, तपाईँ हामीले किन टाउको दुखाउने, कुरा सकियो भनेर उहाँ भाषै त यो नहुन सक्छ, मर्म यही भएको कुरा टङ्कप्रसादजीले गर्नुभएको छ। र त्यहाँ के भने गलत कुरो के गरिँदैछ भने ठुला पञ्चायतकालका ठुठुला भइसकेका मान्छेले पनि 62को वारमा फिरेपछि बसेको भन्छ। 62को वारमा फिरेपछि बसेको भए त्यहाँ आर्मी हुन्छ क्या, कालापानीमा आर्मी छैन। अनि त्यो 17वटा कि 18वटा मिलिटरी पोस्ट चाहिँ फिर्ता गर्दा बसेको भनेर कसैले भन्छ, त्यो पनि होइन, त्यो भए पनि आर्मी नै हुन्थ्यो। तर त्यहाँ अहिले इन्डो टिबेटियन बोर्डर पुलिस छ, बोर्डर सेक्युरिटी फोर्स हो त्यो भनेको। त्यसकारण त्यो non army non military security क्याम्पको रूपमा त्यसलाई 2013 सालदेखि उनीहरूले उपयोग गरेका छन्। त्यतिखेर अब सायद उत्तर प्रदेशको पुलिस कोही बस्थ्यो होला, अहिले आएर चाहिँ त्यसको आइटिबिपी बस्छ। अनि 13 सालमा कालापानीमा बस्न दिने, अनि आएर 62 भनेको 19 साल पर्छ जस्तो लाग्छ। 19 सालमा आएर तपाईँले के अरे सम्झौता गर्ने, के अरे टिङ्क अनि चीन र नेपालको बिचमा सम्झौता गर्दाखेरि पङ्खगाडलाई काली नदी बनाइदिने हैन, कुरो त त्यहाँबाट नै बिग्रिएको हो।
1961मा सन्धि चीन र नेपाल बीच।
अनि पछि ती 1 नम्बर पिल्लर राख्ने, दुनियाँ यहाँ कराउँदा छन् यार 0 नम्बर पिल्लर हुन्छ भनेर। संसारमा कुन चाहिँ धेरैवटा देशको सीमा स्तम्भहरू छन्, मलाई कसैले देखाइदियोस् कि 0 नम्बर पिल्लर भएको, त्यो रोडमा हिँडे जस्तो होइन कि 0 पोइन्ट अनि त्यस पछाडि 1 आउँदैन, किलोमिटर नापे जस्तो होइन। त्यसले त पिल्लर नम्बर, रोडमा हिँड्दाखेरि पिल्लर नम्बर जनाउँदैन, त्यसले किलोमिटर जनाउँछ। किलोमिटर जस्तो होइन है, देशको पिल्लर चाहिँ पिल्लर नम्बर जनाउँछ। त्यसकारण 0 पोइन्टमा 1 नम्बर पिल्लर हुन्छ। यस्ता यस्ता उल्लु विषय लिएर नेपाली जनतालाई बेकारमा चाहिँ मतलब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध खलबल्लिने गरी तपाईँले उत्तेजनामा लिएर आउनु भनेको चाहिँ मतलब वाञ्छनीय विषय होइन। मलाई त दुनियाँ गाली गरेका छन् यार, सत्य सत्य हो, कसैले यो इतिहासको असत्य प्रमाणित गर न। अनि कुरो त्यहाँबाट बिग्रियो। तर के भने गिरिजाप्रसाद कोइरालालाई धन्यवाद छ, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यसमा उहाँले विरोध जनाउनु भयो भारत भ्रमणमा जाँदा। त्यहाँनिर के परिस्थिति आयो भने यदि कालापानी पङ्खघाट चाहिँ कालीको मूलधार हुने हो भने त्यो टिङ्कर पनि पङ्खघाटमै, कालापानीभन्दा अलिकति मासतिर आएपछि पङ्खघाटमै मिसिन्छ क्या टिङ्कर खोला पनि। पङ्खघाट चाहिँ मूलधार हुने हो भने, मूलधारा हो भने त्यसो भए त कालापानीदेखि माथि चाहिँ कालीदेखि उत्तर पनि भारत भन्नु पर्यो। त्यो त सुगौली सन्धिमा लेखा छैन, कालीदेखि पूर्व मात्रै छ। भने कालीदेखि पूर्व नेपाल, पश्चिम भारत हुने हो भने पूर्व र पश्चिम छुट्याउने भने त केवल केवल लिपुनाला मात्रै हो। त्यसैले कालीको मूलधार चाहिँ लिपुनाला मान्नुपर्छ भन्ने मान्यताका आधारमा हामीहरूको क्लेम इस्टाब्लिस भयो। र भारत पनि के भने त्यो 62-63 वर्ग किलोमिटरलाई डिस्प्युटेड ल्यान्ड र पछि समाधान गर्नुपर्छ भन्ने कुरामा उनीहरूले पनि स्वीकार गरे भारतेलीहरूले। र जुन हाम्रो सीमा सर्वेक्षणको चाहिँ मतलब समझदारी अन्तर्गत सीमा सर्वेक्षणलाई चाहिँ हामीहरूले दुइटै पक्षबाट अनुमोदन गर्नुपर्ने थियो, त्यो अनुमोदन गर्ने क्रममा गिरिजाप्रसादको अन्तिम प्रधानमन्त्रीत्वकाल, केपी ओली परराष्ट्र र
उपप्रधान, हजुर, हो,
उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएको बेला भारतमा जाँदाखेरि त्यसलाई फर्मल्ली रिकग्नाइज गर्यो यो प्रब्लम हो भनेर। यसरी चाहिँ हामीहरूको सीमा चाहिँ मतलब विवादहरू अगाडि आएका हुन्। र त्यस पछाडि पनि पञ्चायतको अन्तिमकाल अथवा बहुदल लागेपछि है, त्यसको मैले डकुमेन्ट खोजिरहेको छु। भारत र चीनसित पनि, भारत र चीन दुइटैसित अलग अलग हाम्रो समझदारी भएको छ बोर्डरको संयुक्त सर्वेक्षण गरे नै र GPS र GIS सिस्टमबाट त्यो चाहिँ मतलब हाम्रो बोर्डर निर्धारण गर्नका लागि। त्यो हुँदाखेरि पनि चीनसितको समझदारीमा कहाँदेखि कहाँसम्म गर्ने त सर्वे भन्दाखेरि सुरुवात बिन्दु भनेको त्यही 1 नम्बर पिल्लर, टिङ्करकै 1 नम्बर पिल्लर हामीहरूले राख्यौँ त्यतिखेर पनि। अनि 54मा भएको उनीहरूको बिचको सहमतिमा 54मा को थियो प्रधानमन्त्री? त्यो 54मा पनि टङ्कप्रसादजी अथवा केआई सिंह मध्ये कोही थियो होला। त्यतिखेर हामीहरूले त्यसलाई संज्ञानमा लिएनौँ।
हजुर
त्यो कहाँ पर्छ भन्ने कुरो we are not clear at that time क्या। मलाई महेन्द्रले पनि डेलिबरेटली, अब कुनै एकजना डिप्लोमेटले भने म त हतप्रभ भएँ। महेन्द्रप्रति मेरो दुईवटा कुरामा घनघोर असहमति, एउटा यो कुरामा, अर्को कुरो भने जनताको सार्वभौम सत्ता आफ्ना हातमा लिए, त्योभन्दा जनताको विरुद्ध गरिएको सबभन्दा ठुलो अपराध गरे हो महेन्द्रले। सबभन्दा ठुलो मेरो असहमति महेन्द्रसित त्यो हो। मैले त वर्तमान महाराजहरूले पनि शाहवंशको अन्तिम राजाको हैसियतले त्यो 19 सालको संविधान मार्फत हाम्रा पिताजीले चाहिँ यसरी जनताको सार्वभौम अधिकार अपहरण गरेको हुनाले त्यसप्रति क्षमा प्रार्थी छौँ भनेर भन्नुपर्छ भनेर मैले त बारम्बार सार्वजनिक रूपमा बोले मान्छे हो नि त।
हजुर।
अनि ती दुईटा कुरामा महेन्द्रसित मेरो घनघोर असहमति हो हेर्नुहोस्, र यो मैले मुखरित भएर लागेको छु। अब इतिहासले यो कसैले पनि गलत प्रमाणित गर्न, हाम्रा राजा एक्लै चाहिँ राष्ट्रवादी,
अनि त्यति बेला 27वटा त्यो चेकपोस्ट चाहिँ हटाउने, त्यो एउटा चाहिँ बाँकी राख्ने
अनि त्यो मिलिटरी चेकपोस्ट होइन नि त। अनि हटाउनलाई 27वटा 17वटा होला, त्यो मिलिटरी चेकपोस्ट होइन नि त।
17वटा।
र मिलिटरी चेकपोस्ट पनि मातृका प्रसाद कोइरालाको पहिलो सरकारले त्यहाँ चाहिँ अब काङ्ग्रेसमा ठुलो विवादको विषयमध्ये त्यो पनि थियो। त्यो सरकारले चाहिँ अनुमति दिएर राखेका 17वटा मिलिटरी पोस्ट पनि क्याबिनेट ट्रिटी गरेका थिएन नि त, आवश्यकता अनुसार दिने र अनि हटाउन सकिने भनेर क्याबिनेट डिसिजन भएको हुनाले पछि हटाउन सकियो। जिन्दै कहिले चाहिँ राजा बाहेक कसैले अनुमोदन नगरेको, चुनाव लड्दा 1000 भोट नकटाउने, एउटा मान्छेलाई राष्ट्रवादी भनेर बुरुक बुरुक उफ्रियो भनेर त्यसका चाहिँ मतलब सामाजिक सञ्जालमा पोस्ट गरेर हुन्छ। राष्ट्रवादी भने त्यो हो जसले जनताको सार्वभौम सत्तालाई स्वीकार गर्छ र जनताबाट अनुमोदित हुन्छ, अरूले झिल्केगिरी नगरे हुन्छ यसमा। र त्यो स्थिति हो हेर्नुहोस् यसको। अब लिम्पियाधुरा चाहिँ पछि ओलीजीले नै प्रधानमन्त्री हुँदाखेरि सर्वसम्मतिबाट नेपालले नक्सा जारी गरेर 77 सालमा हामीहरूले गऱ्यौँ।
त्यो 77 सालमा।
त्यहाँभन्दा अगाडि महाकाली ट्रिटी हुँदाखेरि पनि कालीको मुहान चाहिँ मतलब त्यो कालीको मूलधारलाई चाहिँ कुनै प्रकारको संज्ञानमा लिएको थाहा छैन होइन। खालि हामीहरूले के भने पञ्चेश्वर जो चाहिँ उताबाट सर्जु नदीको दोभान पछाडिको त्यहाँ आउँदाखेरि लगभग लगभग सबै चाहिँ मूल प्रवाहका नदीहरू माथिबाट होइन, उताबाट धौली गङ्गा होइन, अब उता धौली गोरी गङ्गा सबै चाहिँ मतलब होइन आइसकेका हुन्छन्, कुटियाङदीदेखि लिएर यताको चाहिँ मतलब पङ्खगाडहरू सबै मिसिसकेका हुन्छन् त्यहाँ पुग्दाखेरि त होइन। अनि त्यहाँसम्मको मात्रै परिस्थितिलाई संज्ञानमा लियो हेर्नुहोस् महाकाली ट्रिटीमा पनि। तर त्यसको डिपिआर तयार गर्ने क्रममा, त्यसको जब फिजिबिलिटी डिपिआरहरू तयार गर्ने क्रम अगाडि आयो, आउँदाखेरि चाहिँ के गरियो त्यसलाई भन्नुहुन्छ भने हामीहरूले निर्माण गरेको छ, यहाँ अब प्रोजेक्टको अफिस छ, 19% चाहिँ नेपाली क्याचमेन्ट, 81% चाहिँ भारतीय क्याचमेन्ट भनेर लेखियो। अनि 2012मा म चाहिँ एउटा किताब लेख्दै थिएँ, त्यो किताब लेख्दाखेरि मैले त्यहाँको अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ त्यतिखेर मलाई चाहिँ अब धेरै विषयले लिम्पियाधुरा पनि हाम्रो लाग्नुपर्छ र कुटियाङदी नै यसको कालीको मूल प्रवाह हो भन्ने मलाई चाहिँ लाग्यो है, मलाई त्यो लाग्यो। मैले चाहिँ आफ्नो किताबमा 36% नेपाली पानी, 64% भारतीय पानी भनेर मैले चाहिँ गणित गरेँ त्यसरी है। तर त्यतिखेर गर्दाखेरि चाहिँ मलाई के कुरो ज्ञान थिएन भने I Adams, principal secretary of governor general of इन्डियाले जी ट्रेल, त्यतिखेरको कुमाउँ कमिसनका कमिसनर जी ट्रेललाई लेखेको 1817 सेप्टेम्बर 5 तारिकको चिठी चाहिँ मेरो आर्काइभमा थिएन। अहिले तपाईँलाई त अब म बकाइदा त्यो चिठीको तपाईँ कपी देखाउन सक्छु, तर तपाईँलाई दिन सक्दिनँ है, र फोटोकपी गर्न पनि दिन्न।
हजुर प्लिज, हजुर हुन्छ हुन्छ
सरकारलाई चाहियो भने भन्नुहोस्, म उपलब्ध गराइदिउँला है।
हजुर।
त्यो थाहा आएपछि चाहिँ त्यो मैले गडबड लेखेको छु भन्ने कुरा मलाई लाग्यो हो। हेर्नुहोस्, अहिले पनि के छ भने मेरो सम्पूर्ण नेपाली जनताहरूमा अनुरोध छ, त्यतिखेरको सुगौली सन्धि र त्यस पछाडिका सारा कुराहरू हामीहरूले गरौँ, सबै फ्याक्टरहरूलाई कन्सिडर गरौँ। राज्य त मेरो राज्यको जति भूगोल वृद्धि भयो म त्यति खुसी हुन्छु नेपाली नागरिक भएको हुनाले। संसारमा जसले भूगोल वृद्धि गर्यो तिनीहरूकै चाहिँ प्रशंसा छ है। भूगोल खुम्च्याउनेको प्रशंसा केवल केवल नेपालमा मात्रै छ, त्यो भीमसेन थापा र महेन्द्रको। भूगोल बढाउने भनेको थोरै भए पनि क्लेम गरेको नल्याएको गिरिजाप्रसाद कोइरालाले, ल्याएको जङ्गबहादुरले
बाँके बर्दिया कैलाली कञ्चनपुर,
कञ्चनपुर, अरू पनि तराईको केही भूभागहरू यता ल्याएको छ है। भने तिनीहरूलाई चाहिँ पानी खेदो गरियो, लडाइँ गरेर जमिन उतै बुझाएर आउनेलाई चाहिँ राष्ट्र विभूति बनाइयो भीमसेन थापालाई। अब अहिले जुन भीमसेन थापा मार्का उत्तेजना सडकमा तपाईँ पस्किँदै हुनुहुन्छ, त्यसै गरेर लडाइँ गरेर जमिन बुझाएर आउनेलाई नै राष्ट्रवादी मान्ने त होला नि। फेरि पनि काली नदीलाई तपाईँले लिपु नालालाई काली नदी बनाउनु भयो भने टिङ्कर र लिपु नालाको चाहिँ पानी ढलो मिसिँदै मिसिँदैन, बिचमा पङ्खगाड कहाँ गयो त, होइन? त्यस कारण त्यसले चाहिँ के भने पङ्खगाडलाई काली नदीको मूल प्रवाह बनाइदियो कि त्यसले,
त्यो एक्सेसको हिसाबले पनि अलिकति
किन यस्तो यतापट्टि पङ्खगाड भयो, यतापट्टि टिङ्कर खोला भयो, यतापट्टि उत्तरपट्टि के भयो भने माप्चु कर्णाली भयो, होइन? माप्चु कर्णाली भयो। अनि यसको त तिनटाको पानी ढलो मिसिने ठाउँलाई उसले भनिदियो।
त्यसैले गर्दाखेरि अनि पछि के भन्यो भने त्यसको लाई संज्ञानमा लिएपछि अनि पछिल्लो अध्यायमा उनीहरूले सीमाको गस्ती गर्दाखेरि उनीहरू चाहिँ त्यो पङ्खगाडको पानी ढलोको रिजै रिज माथिसम्म आउन थाले इन्डियनहरू पछि। किनभने त्यो पानी ढलो त पश्चिमतिर त त्यो महाकालीको मूल प्रवाह भनेपछि त त्यो पानी ढलोसम्म उनीहरूले चाहिँ म त गर्ने भए है। त्यसरी उनीहरूले चाहिँ त्यो रिज के भने अब रिज त दुईतिर हुन्छ होइन, पूर्वी रिज होइन पश्चिम रिजबाट उनीहरूले चाहिँ पेट्रोलिङ गर्न थाले पछि। उसको त के अरे पङ्खघाटको स्थिति त्यो भएको हो। यसलाई के भने जस्ताको तस्तै गरेर कसरी समाधान गर्ने चाहिँ महत्त्वपूर्ण विषय हो कि। समाधानको चाहिँ अब मैले बडो यो अध्ययन गरेँ संसार यो 5-7 के अरे यो 10-12 दिनदेखि अरू देशमा कसरी भएका रहेछन् भूभागको यस्ता समस्याको समाधान र शरद परिवर्तन युद्ध बाहेक कसरी भएको रहेछ त्यो पनि अध्ययन गरेँ।
हजुर,
अब त्यसले अब केही टिप्सहरू छन्, तर अब यसलाई समाधान चाहिँ कसरी गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो।
त्यो त सरकारले लिने कुराहरू। तर अब आजको दिनमा दुईवटा हाम्रा जो छिमेकीहरू छन् उनीहरूको स्वार्थ महत्त्वपूर्ण भयो, नेपालको स्वार्थ महत्त्वपूर्ण जोडिएन।
त्यो हुँदै होइन। के छ भने चीनलाई तपाईँले ड्र्याग गर्नु भनेको हाम्रो कुटनीतिलाई प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ झन् खराब गर्नु हो चीनसित पनि। भारतलाई त आन्तरिक राजनीतिमा गएर तपाईँले खराब गर्नुभयो, अमेरिकालाई र पनि आन्तरिक राजनीतिमा ड्र्याग गरेर खराब गर्नुभयो। ग्लोबल कर्पोरेट र ग्लोबल टेक पावरको रूपमा इजरायल हो, इजरायलको सम्बन्धलाई पनि तपाईँले खराब गर्नुभयो। हिजो मात्रै किबमा त्यत्रो आक्रमण भयो, ती चाहिँ मतलब हमासका लागि फ्ल्यास मोब गर्ने मान्छेहरू छन् कहीँ देख्नुभयो तपाईँले माइतीघर मण्डलामा? हमासका लागि टेरोरिस्टका लागि फ्ल्यास मोब, युक्रेनका निर्दोष जनताहरू मर्दाखेरि रुसले हानिरहेको छ, फ्ल्यास मोब छैन। हेर्नुहोस्, अनि यो डबल स्ट्यान्डर्ड देख्नुभएकै छ। त्यसकारण इजरायलसित पनि हामीले सम्बन्ध बिगारिरहेको अवस्था छ र त्यसलाई आन्तरिक राजनीतिमा खपतको विषय बनाएको छ। अब चीनलाई पनि यो बनाउनु भनेको हाम्रो दुर्भाग्यपूर्ण अध्यायमा हामीहरू अग्रसर हुनु हो। चीनसित भएको आजसम्मको सम्झौता प्रोटोकल सबैले लिपुलेक चिन्दै चिन्दैन, त्यही एक नम्बर बुदामा जे छ त्यही मात्रै स्पोर्ट चिन्छ।
अनि त्यो सबै थिएन भने हजुर हजुर
त्यसलाई लागि त्यो कुराका लागि भारतको सहमति नलिकन त्रिदेशीय बिन्दुको बारेमा अर्को स्पोर्टलाई चीनले रिकग्नाइज गरेन भनेर हामीले रिसाउन मिल्छ? चीनसित पनि सम्बन्ध बिगार्ने? त्यसैले प्रधानमन्त्रीलाई यस्तो चाहिँ मतलब बेहुदा नेपाललाई दीर्घकालीन रूपमा सबैको विश्वास समाप्त पारेर आन्तरिक राजनीतिलाई प्रयोग गरेर युग युगसम्म चाहिँ मतलब दरिद्रताको स्थितिमा र यो अन्तर्राष्ट्रिय जगतबाट आइसोलेसनमा बस्ने परिस्थितिमा बनाउनु हुँदैन। यो हामीहरूलाई चाहिँ मतलब तपाईँ के अरे तालिबानको जस्तो अफगानिस्तान जस्तो बनाउनु खोजे,
त्यहाँ अहिले प्रधानमन्त्री नै जति बेला शेरबहादुर देउवा नेतृत्वको सरकार थियो, कोभिड पछाडिको फेजमा, चुच्चे नक्सा जारी भए पछाडिको फेजमा संसदमा उहाँले नै बोल्नुभएको अभिव्यक्ति कि तपाईँ खुट्टा कमाउने हाम्रो भूमि हो, किन ल्याउन सक्नु भएन, उहाँकै अभिव्यक्ति यो खालको छ।
त्यही त आन्तरिक राजनीतिमा यसलाई प्रयोग गरियो भने काङ्ग्रेसले त पनि यो जसरी प्रयोग गरिरहेको छ र जे त्यतिखेर गरिरहेको छ, काङ्ग्रेस कम्युनिस्ट त कम्युनिस्ट भए काङ्ग्रेसले बुद्धि पुर्याएन भनेर त भन्या भनेछु त। मलाई ट्रेटर भनेर गाली गरेर यो समाधान हुने हो अथवा अर्को समस्या छ हेर्नुहोस्, ल कुटनैतिक माध्यमबाट समाधानमा गयौँ हामीहरू होइन। समाधानमा जाँदा गिभ एन्ड टेक त हुन्छ नि त, 384 वर्ग किलोमिटर हो क्यार होइन, त्यसमा ल चाहिँ त 1 स्क्वायर फिट चाहिँ भारतले राख्छ, बाँकी नेपाललाई दिन्छ भनौँ भने पनि संविधान तहत हामीहरू त सम्झौता गर्न सक्दैनौँ, गिभ एन्ड टेक गर्न सक्दैनौँ। सन्धि सम्बन्धी धारा हेर्नु होला। त्यसैले यो त तपाईँ गिभ एन्ड टेक गर्न नसक्ने अन्तर्राष्ट्रिय अब एउटा दुईवटा विषयवस्तु हुनसक्छ हेर्नुहोस्। एउटा संविधान संशोधन चाहिँ त गर्नै पर्छ, तर तपाईँ एउटा गिभ एन्ड टेक द्विपक्षीय सहमतिमा, अर्को अन्तर्राष्ट्रिय न्यायालयमा पनि द्विपक्षीय सहमतिमा जानु पर्यो। हामीहरू पनि पक्षकार हुनु पर्यो, अहिलेसम्म छैनौँ अन्तर्राष्ट्रिय न्यायालयमा। वातावरणको मुद्दाको एउटा कन्फरेन्समा सहभागी हुने बाहेक हामीहरूले केही गरेका छैनौँ, होइन। दोस्रो, न हामी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टको पनि छैनौँ सदस्य, आइसिजेको पनि छैनौँ। भारत सदस्य भए पनि शरदको विवादलाई क्षेत्राधिकारभन्दा बाहिर राखेको छ। अब भारतले पनि क्षेत्राधिकार के द्विपक्षीय सहमतिमा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको क्षेत्राधिकारभित्र शरदको विषय राख्न सकिनेछ भनेर भारतले पनि परिमार्जन गर्नु पर्यो त्यो घोषणा, होइन, सदस्यता लिँदाको घोषणा। हामीहरूले पनि सदस्यता लिएर द्विपक्षीय निवेदन दिएर अथवा अरू पनि केही न्यायिक प्रावधान छ, सदस्य नभई पनि छ भने त्यो प्रावधान अनुसार द्विपक्षीय निवेदन दिएर उसकै फैसला अन्तिम मान्ने गरी कि हामीहरू जानु पर्यो।
त्यो त सोलुसनको बाटो।
त्यो सोलुसनको बाटो हेर्नुहोस्। सोलुसनको बाटोमा नगएर त के भने यो कुनै अमुक देशप्रतिको दुर्जनतालाई राजनीतिक मुद्दा बनाएर यहाँ उफ्रिने, आफ्नै देशभित्र टायर बाल्ने, होइन, अनि त्यहाँदेखि जुन देशसित सम्बन्ध व्यवस्थापन गर्नुपर्ने हाम्रो आर्थिक र जनजीवनको दैनिक जनजीवनको बाध्यता छ त्यसैसित सम्बन्ध बिगार्ने बाहेक हामीहरू केही पनि गर्न सक्दैनौँ।
अनि राज्य हुनुको अर्थ, हजुर प्लिज,
अनि त्यस पछाडि कि त्यसो गर्नु पर्यो, होइन भने अब ल्यान्ड स्वापको विषय आउन सक्छ, होइन, त्यो सहमति पछाडि पनि उनीहरूलाई जब काला पानी चाहियो भने ल्यान्ड स्वाप गरौँ नि त भनेर संसारमा धेरै ल्यान्ड स्वापको कुराहरू छन्।
सुजाता कोइरालाको एकचोटि अभिव्यक्ति पनि आएको थियो,
त्यो ल्यान्ड स्वापमा चिकन नेकको कुरा उठायौँ भने सबैभन्दा हाम्रो चाहिँ मतलब ब्लन्डर हुन्छ। त्यो चिकन नेकका लागि भारत जे गर्न पनि तयार छ, होइन। त्यसो त्यो बाहेकको हकमा ल्यान्ड स्वाप हामीहरू जहाँ पनि गर्न सक्छौँ, त्यो एउटा स्थिति हुनसक्छ। तर त्यसलाई पनि संविधान त संशोधन गर्नै पर्छ, हेर्नुहोस्, होइन, ल्यान्ड स्वापलाई पनि। अर्को तेस्रो चाहिँ विकल्प के छ भने यस्तो मुद्दा चाहिँ मोनिटरी अथवा डेभलपमेन्ट टर्म्सबाट पनि संसारमा टुङ्ग्याइएको छ है।
भनेको अर्को देशले मोनिटरिङ गरेर राखिदिने।
मोनिटरी भनेको त मूल्य दिएर पनि टुङ्ग्याइएको छ, होइन। ल्यान्ड स्वाप त अब चन्द्र शमशेरका पालामा शारदा नहरमा पनि ल्यान्ड स्वाप भएकै हो, एकअर्काको सट्टापट्टा भएकै हो, होइन। त्यस कारण यस्ता धेरै मोडालिटीमा हामीहरू जानुपर्छ। तर ती सबै गर्नका लागि सबभन्दा पहिले हाम्रो संविधानको सन्धि सम्बन्धी धाराले रोक्छ। र यस्ता डिस्प्युटेड विषयमा 100% मेरो भनेर मात्रै त होइन अब समाधान हुँदैन। आन्तरिक राजनीति गर्न सक्नुहुन्छ, होइन। अब यो अपलोड भएपछि मलाई गाली गर्न सक्नुहुन्छ तल कमेन्टमा, होइन। आन्तरिक राजनीतिमा भोट माग्न सक्नुहुन्छ, जनतालाई मूर्ख बनाउन सक्नुहुन्छ, होइन। अब दुई चारजनाका युट्युबहरू आएर युट्युबको भ्युवर्स बढाएर युट्युबरहरूले पैसा कमाउन सक्लान्, होइन। अनि त्यस्तो दुर्जन अभिव्यक्ति देख्ने मान्छेहरूले प्रशंसा पाउन सक्लान्, तर समाधान चाहिँ हुँदैन।
समाधानको अघि दुई तिनवटा बिन्दु हजुरले त्यहाँ प्रश्न भन्दै, आइसिजे सबभन्दा बेस्ट त त्यही नै हुन्छ होला, तर सरकारले आफूले लिएर जान सक्ने कुराहरू पनि हो। तर यो बिचमा चाहिँ नि जे खालका अभ्यासहरू कि 10 वर्षमा 8 चोटि कूटनीतिक नोट पठाइयो, जवाफ भारतले पनि दिएन, चीनबाट एकचोटि त्यही 2015 को आयो भन्ने कुराहरू। अर्को हाम्रो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्छ, त्यो सबै हामीसँग प्रमाण छ, यो छ त्यो छ, भारतले स्वीकार गर्दैन, ऊ आधारहीन त्यो कृत्रिम भनिरहेको परिस्थिति छ भने त्यहाँ वार्ता किन हुँदैन? दुई पक्षीय चाहिँ छलफलमा रहेर यो यो कुराहरू हो भन्ने कोणबाट जान किन सकिँदैन?
होइन, वार्ता गर्दाखेरि सुन्नुहोस्, वार्ता गर्दाखेरि के हुन्छ, सबै हामीहरूले लिने हो भने त अब वार्ता किन गर्नु पर्यो, उसले दिए भइगयो। होइन भने उसको सेक्युरिटी चाहिँ मतलब पोस्टहरू त्यहाँ बसिया छ, हामीले त्यसलाई हटाउन आक्रमण गरेर युद्ध गर्नु पर्यो, त्यो पनि परिस्थिति म देख्दैन, होइन। अनि यो वृत्तान्त के भने मैले भनिहालेँ नि त, भारत र अमेरिकालाई विरोधी बनाएर नेपालको आन्तरिक राजनीति दीर्घकालीन रूपमा गर्नका लागि बानी परेका राजनीतिक दलहरूको लागि यो हटके। अब काङ्ग्रेस भन्ने एउटा पार्टी छ, त्यो काङ्ग्रेस भन्ने पार्टी जहाँ भने म अब सहभागी छु जुन पार्टीमा, त्यो पार्टी देखेर म चित खान्छु। भारतको, अमेरिकाको र इजरायलको र पश्चिम युरोपको सदाशयता नभएको काङ्ग्रेस पार्टीप्रति गलीको कुकुर पनि भोलि भुक्नेवाला छैन। त्यसकारण काङ्ग्रेसले आफ्नो एसेट बुझोस्, हामी इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको सदस्य हौँ, हामीहरूलाई भारत, अमेरिका, इजरायल र पश्चिम युरोपको, अस्ट्रेलियाको जहिले पनि सदाशयता चाहिन्छ। हाम्रो चाहिँ यिनीहरूसित राम्रो सम्बन्ध राख्ने पहिलो नेपाली कङ्ग्रेसको फरेन पोलिसीको पहिलो राजनैतिक प्राथमिकता हो भनेर काङ्ग्रेस अगाडि आउन पर्यो। त्यही फिलोसफी अन्तर्गत यस्ता समस्याहरू समाधान गर्न पर्यो। मेरो कुरो यति हो।
अब काङ्ग्रेसकै अहिले त अब परराष्ट्र मन्त्री पनि हुनुहुन्छ प्रभावशाली
काङ्ग्रेससँग अर्धसत्ता छ, अर्धसत्ता छ। त्यो प्रधानमन्त्री पद्धतीय भएको हुनाले परराष्ट्र मन्त्रीले मात्रै कति गर्न सक्ने त्यो पनि आफ्नै ठाउँमा छ। पद्धति त प्रधानमन्त्री हो नि त।
हो, तर प्रधानमन्त्रीले त अब सदनबाट सम्बोधन त गर्नु भएन, तर बाहिर निक्लिने क्रममा अवश्य केही कुराहरू उठाउँछु भन्नुभएको छ। अब चीनको राष्ट्र प्रमुखसँग भेटवार्ता पनि छ, सम्भवतः उठाउनु होला अथवा कुन रूपमा आउला, त्यो भ्रमणमा अब जानु भइसकेको छ त्यो रूपमा आउला। तर अब त्यति मात्रले पनि त यो समस्या समाधान त हुँदैन होला, त्रिपक्षीय टेबल नभइकन मिल्दैन होला। अब अघि त
त्रिपक्षीय होइन, द्विपक्षीबाटै मिल्छ, त्रिपक्षीय चाहिँदैन। भारत र नेपालको सहमति भएपछि चीनलाई चाहिँ दुइटै देशले पत्र लेख्ने बित्तिकै त्यो सहमति भइहाल्छ। चीनसितको समस्या होइन यो।
त्यसो भए अब आगामी दिनमा
मान्छे जबरजस्ती एक थरी मान्छेले चीनसितको समस्या बनाउन खोज्दैछन्, त्यो होइन। अरू ठाउँ चीनसित समस्या होलान् हाम्रा समस्याका के अरे बोर्डरका, तर जुन त्यो एक नम्बर पिल्लर भएको स्थान छ नि त्योदेखि पश्चिमको चाहिँ चीनसितको समस्या होइन हाम्रो।
हजुर हामीहरूको आन्तरिक रूपमा इन्डियासँग कुरा गर्दाखेरि हुने चिज, त्यसो भएदेखि त त्यहीँनिर गरै अथवा भारतसँगै गराउनु पर्ने कुराहरू, तर भारतलाई पनि त्यो त ठाउँ त महत्त्वपूर्ण भएर नै उसले अहिलेसम्म त्यो ठाउँमा पहरा दिएर बसिरहेको परिस्थिति होला।
भारतसित होइन, उनीहरूको प्रष्ट कुरा के हो भने महत्त्वपूर्णै भएर 13 सालमा त्यो कुरो गरे हो एक। दोस्रो कुरो, म अब भूराजनीतिक चाहिँ म त क्षेत्रकै अध्येता भएको हुनाले भूराजनैतिक अथवा भूरणनीतिक रूपमा भारतलाई दुईटा ठाउँ चाहिँ असाध्यै महत्त्वपूर्ण छ। एउटा हो लिपुलेक पास, अर्को नथुला सिक्किमको। त्यो दुई ठाउँमा मात्रै, दुई ठाउँबाट मात्रै चीन चाहिँ तल पर्छ क्या। अरू सबै ठाउँमा चीन माथि छ, भारत तल छ। त्यो दुईटा ठाउँमा चाहिँ भारत माथि छ, चीन तल छ। त्यसकारण यो कुरो चाहिँ कन्भेन्सनल वारफेयर र स्ट्राटेजिक हिसाबले चाहिँ बहुत महत्त्व राख्दछ। जोग्राफीमा माथि र तल भन्नुको ले धेरै महत्त्व राख्दछ। त्यही भारत त्यो चाहिँ म त गुमाउन चाहँदैन, त्यो कुरो सत्य हो। तर पहिले जुन सुगौली सन्धि अन्तर्गत पूर्व र पश्चिमको सीमाङ्कन गरिदिने हो भने त लिपुनाला हुन्छ, लिपुनालाबाट माथि तान्दै जाँदाखेरि त चाहिँ त लिपुलेक भन्ज्याङमा काहीँ न काहीँ त पुग्छ स्टेट लाइन होइन। त्यसैलाई त्रिदेशीय बिन्दु मान्न सकिन्छ। अनि त्यहाँदेखि पश्चिमतिर पनि त अब केही ठाउँ होला। अब अहिले स्थिति के पर्यो भन्नुहुन्छ भने कालापानीदेखि अलिकति मासतिर गएपछि लिपुनालाको वारीपट्टि सडक बनिरहेको छ। कालापानीदेखि दोभानतर तल त वारीपट्टि सडक छैन। भइदिए राम्रो हुन्थ्यो बरु, किन हामीहरूलाई पनि छाङ्ग्रो र टिङ्कर पुग्न सजिलो हुन्थ्यो होइन, छैन। अब त्यो मिलेर बनाउन सकिन्थ्यो, सबै पारिपट्टि छ। तर कालापानी दोभानदेखि मासतिर गएपछि चाहिँ वारीपट्टि हाम्रो सर अब चाहिँ मतलब गिरिजाप्रसाद र केपी ओलीले चाहिँ विवादित भूमि र हाम्रो सरहद भनेर क्लेम गरेको सरहदभित्र घुसेको छ बाटो, अनि त्यहाँबाट माथि लिपुलेक पासतिर गएको छ।
त्यसो हुँदा त हामीलाई पनि ठुलो एउटा आधार रहेछ। तर हाम्रो यहाँ चाहिँ यो देशभित्रको समस्या हो अथवा के हो, सूचना संयन्त्र अब हाम्रो दूतावास हुन्छ, अनेकन छ, तर पत्र पत्रिकामा आयो अनि त्यस पछाडि विषय उठान भयो भने मात्र जाग्ने राज्यको चरित्र यस्तै खालको हुनुपर्ने हो र?
त्यो त राज्य अधिकारीलाई सोध्नु न, मैले के भनौँ र, होइन?
विषयवस्तु चाहिँ अब हुन त हाम्रो त राजदूतै हुनुहुन्छ नि त उता, यो चाहिँ यस्तो हुन लागेछ, यो के हो, यो त यस्तो हो भन्ने कोणबाट आउनुपर्नेमा जब पत्र पत्रिकामा अलिअलि आइपुग्छ अथवा सम्झौता सार्वजनिक भइसक्छ अनि मात्रै झ्याङ्ग भएर ओहो। अनि अर्को एउटा यसैसँग जोडिने राज्य त हुनको लागि त त्यहाँ जनसङ्ख्या, भूगोल, त्यसका चाहिँ नि केही प्रावधानहरू।
होइन, कालापानी दोभानमाथि त जनसङ्ख्या छैन होइन, कालापानी दोभानमाथि जनसङ्ख्या छैन। जनसङ्ख्या भनेको अब यता त छाङ्ग्रो र टिङ्कर हो त्यतापट्टिको गाउँ दुईटा। टिङ्कर चाहिँ माथि त टिङ्करै हो, छाङ्ग्रो त धेरै तल चाहिँ गुन्जीभन्दा अलिकति मासतिर मात्रै हो। अनि जनसङ्ख्या चाहिँ उतापट्टि चाहिँ छ। गर्बाङ्की के भन्ने एउटा माथि एउटा गाउँ छ, अर्को चाहिँ गुन्जी, नाभी र कुटी तिनवटा गाउँहरू छन् त्यहाँ चाहिँ।
यही गुन्जी नाभी र कुटी पनि त अब त्यहाँ चाहिँ नि हाम्रो भन्ने अनुभूति त हाम्रो देश हाम्रो राज्यले त गराउन सकेको छैन नि त त्यहाँ बसेका मान्छे
त्यहाँका जनतालाई सोध्नु पर्यो त्यो कुरो, होइन? त्यहाँका जनतालाई पनि सोध्नु पर्यो र चाहिँ यसको हिस्ट्री पनि पढ्नु पर्यो र हिस्ट्रीलाई एज it is रूपमा चाहिँ हामीले ग्रहण गरौँ, आग्रहको रूपमा ग्रहण नगरौँ, त्यति कुरा हो अहिले समाधान गर्ने, होइन? होइन भने अन्तर्राष्ट्रिय भूगोलको जुन परिवर्तनको तीव्रतर दबाब अन्तर्राष्ट्रिय राजनीतिमा जुन बढ्दै गएको छ र राष्ट्रसङ्घ चाहिँ लगभग लगभग चाहिँ निष्प्रभावी प्राय भइसकेको अवस्था छ, त्यसले चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ। हेर्नुहोस्, अब यो स्थिति चाहिँ 60को वरिपरि पनि आएको थियो।
कोल्ड वारको फेजतिर।
कोल्ड वार भर्खर भर्खर सुरु भएको थियो। त्यस बेला के आएको थियो भने भारत चिनी भाइ भाइ भन्ने आएको थियो। त्यो भारत चिनी भाइ भाइको कुरा अगाडि आइरहँदाखेरि चाहिँ बीपी कोइरालाले चाहिँ अब अमेरिकनहरूसित एउटा अलिकति सम्बन्ध विस्तार गरेर, पश्चिम जर्मन, अमेरिका, इजरायलसित सम्बन्ध विस्तार गरेर हाम्रो दुइटै ठुला राष्ट्रहरूलाई सन्तुलनमा लिएर आउन तेस्रो शक्तिसँगको सम्बन्धलाई प्रयोग गर्नुभएको थियो है। अब आज तेस्रो शक्तिसितको सम्बन्ध पनि एकदम लोएस्ट, एकदमै राम्रो तहमा छैन। दुईटा बिचमा चाहिँ अहिलेको परिस्थिति अलिकति चाहिँ तनाव शिथिलीकरणको अध्यायमा प्रवेश गरेको छ, 60 ताकाकै जस्तो। र त्यस पछाडि फेरि अब 62मा युद्ध पनि भयो, होइन? अब यो अलिकति हाम्रा छिमेकीहरूको पनि तरल परिस्थिति, पश्चिमतिर हाम्रो चाहिँ सम्बन्ध खास सघन नभएको अवस्था, राष्ट्रसङ्घको फेरि 60तिर चाहिँ राष्ट्रसङ्घको प्रभावकारिता एकदमै दह्रो थियो। राष्ट्रसङ्घको प्रभावकारिता एकदम घट्दो क्रममा रहेको अवस्थामा हामी जस्ता राष्ट्रहरूले आर्ट अफ सर्भाइभलको बारेमा यो उत्तेजनामा आएर होइन, ठन्डा दिमागले धेरै पटक सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको सचिवालयले त्यो नक्सा युएनमा हामीले दर्ज गरायौँ भनिरहेको छ। अब यहाँ राष्ट्रसङ्घको चाहिँ प्रभावकारिताकै विषयमा प्रश्न उठिरहेको बेलामा त्यसले अर्थ राख्छ कि यसो प्रक्रिया पुर्याए जस्तो?
होइन, हामीहरूले गर्नेहरू तिनै हुन्। अब गर्ने भनेको अन्तर्राष्ट्रिय न्यायालयमा हाम्रो कुटनीति मार्फत भारतलाई पनि कसरी लिएर आउने र आफू पनि कसरी जानेतिर हाम्रो कुटनीति अगाडि बढ्नुपर्छ र त्यहाँबाट समाधान गर्न चाहिँ उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
अब कुनै आलोचना त नहोस्, तर हाम्रो राज्यले अहिलेसम्म त्यहाँ न्यूनतम त्यो तल रहेको नाभितिर समेत आफ्नो राज्यको अनुभूति दिन सकेन भने ल मानौ फिर्तै पाइयो,
नाभि त उता छ, गुन्जीभन्दा
गुन्जी कुटी त्यो जुन छ नि त्यसमा हाम्रो चाहिँ अनुभूति नै हुन सकेन भने अब ल मानौ फिर्तै आयो भने पनि त्यसको अर्थ रहन्छ कि अघि भन्नुभएको जस्तो त्यो ल्यान्ड स्वापको पाटो त्यतापट्टिबाट, अथवा सुजाता कोइरालाले भन्नुहुन्छ नि त्यो फुलबारी मार्ग हाम्रा लागि जसरी महत्त्वपूर्ण छ त्यो बरु त्यो
जसले चाहिँ म त सुन्नुहोस्, jumping from frying pan to fire भन्छ नि, त्यो ठाउँबाट चिकन नेकमा हामी जम्प गर्नु भने चाहिँ त्यही स्थिति हो।
त्यसो भए त्यो महत्त्वपूर्ण होइन
यसलाई म नेपालीहरूलाई भारतलाई चिकन नेकमा को बारेमा पोकिङ र जोकिङ नगर्नुहोस्, धेरै संवेदनशील ठाउँ हो। यसका मेरा अरू ब्लगहरूमा भनेको छु त्यसको बारेमा, त्यो कार्टोग्राफिक इस्तुमसको बारेमा।
सुरक्षाको हिसाबले र अन्य कोणबाट त्यसो भए त त्यही नै ठिक पो रहेछ।
अब त्यसमा सबभन्दा उत्तम भनेको के हो भने अब भारतसित कालापानीको विषयमा के चाहिँ मतलब त्यहाँ उनीहरूको नन मिलिटरी सेक्युरिटी क्याम्प राख्नलाई नेपालले सम्झौता गर्नुपर्छ कि पर्दैन, राज्यले निर्धारण गर्ने हो है, त्यसलाई कन्टिन्यू गर्न। तर सीमा निर्धारणको लागि चाहिँ पहिले संविधान संशोधन गरेर अन्तर्राष्ट्रिय न्यायालयमा जाने बाटो र त्यो अन्तर्राष्ट्रिय न्यायालयमा जानका लागि भारतलाई राजी गराउने बाटो। यो राष्ट्रवादको सडकीय फ्ल्यास मबले केही हुँदैन क्या, सञ्जालीय र सडकीय फ्ल्यास मबले केही पनि हुँदैन। त्यो बाटोमा हामीहरू अगाडि गऱ्यौँ भने समाधान हुन्छ।
यति प्रष्ट जवाफ दिनुभएपछि यसमा थप गइराख्नु परेन, अन्तर्राष्ट्रिय न्यायालयले जुन हिसाबको फैसला गर्ला। अब त्यो जुन एससिओ कन्फरेन्स जुन छ त्योमा त हामी त सदस्य होइन, हामीलाई त बोलाइएको परिस्थिति। सामाजिक सञ्जाल रङ्गियो कि टङ्क प्रसाद पछाडिको ठुलो उपलब्धि हुँदैछ भन्ने कोणबाट हाम्रा लागि यो कन्फरेन्स कतिको महत्त्वपूर्ण हो?
सामाजिक सञ्जाल चाहिँ रिसायो भने साह्रै दुर्जन अभिव्यक्ति आउँछन्, तिनीहरूलाई खुसी हुन दिनुहोस् न,
हजुर,
खुसी हुन दिनुहोस्, जेमा पनि खुसी भए हुन्छ। खुसी मान्छे अभद्र हुँदैन कम्तीमा।
त्यो कन्फरेन्सको त्यसो भए त्यति उति साह्रो।
हामीलाई होइन त गरेको छ, यसभन्दा पहिले अब महेन्द्रलाई डाक्दाखेरि पनि त्यतिखेर भने होला नि त, खुसी हुन दिइराख्नुहोस्। तर के भने हामीहरूलाई यो अब महत्त्वपूर्ण, विशेष गरेर आर्थिक र समृद्धिको लागि महत्त्वपूर्ण चाहिँ फोरम हो। मित्र राष्ट्र चीनले हामीहरूलाई यसपालि आमन्त्रण गरिरहेको छ पर्यवेक्षकको रूपमा, त्यसलाई प्रयोग गरौँ, आर्थिक र समृद्धिको लागि प्रयोग गरौँ।
अनि त्यस पछाडिको जुन परेड जुन छ जापान विरुद्ध जित हासिल गरेको भन्ने कोणबाट, अब त्यसमा त अरू 26वटा देशका राष्ट्र तथा सरकार प्रमुखले हेर्ने भनिएको छ, त्यसमा चाहिँ जापान रिसाउँछ कि क्या भन्ने कोणबाट सञ्चार माध्यम रङ्गिरहेका छन्, त्यसको कनेक्सन के छ सर?
जापान रिसाउने होइन त के भने यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति चाहिँ जुन आयो त्यसमा प्रयोग भएको भाषालाई लिएर चाहिँ अलिकति बढी टिप्पणी, अरूले के केमा टिप्पणी गरे मेरो टिप्पणी त्यसमा छ र ध्यानाकर्षण भएको छ। मूलत अब चीनले अनुरोध गर्यो, चीनको अनुरोधलाई नेपालको सरकार प्रमुख र नेपाल सरकारले नो नै भन्न सक्ने कतिको स्थिति होला सबै जानकारहरूले बुझेकै छ, जापानले पनि बुझेको छ। तर वास्तवमा त्यो परेड त आयो, तर इतिहासको तथ्य चाहिँ मलाई चाहिँ अलिकति विचित्रको छ है। चीनलाई कब्जा गर्नका लागि जापान चाहिँ दोस्रो विश्वयुद्धमा आयो, कब्जा पनि धेरै भूभाग गर्यो, कोरिया कब्जा गर्यो होइन, यता पनि त आसामसम्म गुवाहाटीसम्म युद्ध भएकै हो, बर्मा कब्जा गरेकै हो होइन। अनि त्यो कब्जा गरिसकेपछि दुईटा सरकार थिए चीनमा, नान्जिङ गभर्मेन्ट, त्यसको हेडको चाहिँ नाम बिर्सेँ है मैले, अर्को बेजिङ गभर्मेन्ट। बेजिङ गभर्मेन्टलाई पश्चिमाहरू रुस लगायतको समर्थन थियो, च्याङकाइसेकको सरकार थियो त्यो। नान्जिङ गभर्मेन्टलाई जापानको समर्थन थियो। जापानमा अमेरिकाले दुईटा बम खसाले, हिरोसिमा र नागासाकीमा बम खसाएपछि जापानले सरेन्डर गर्यो। सरेन्डर गरेपछि चीन, कोरिया लगायतदेखि लिएर दक्षिण पूर्वी एसिया सबै ठाउँबाट चाहिँ, फिलिपिन्स सबै ठाउँबाट जापान चाहिँ विथड्र भएर फिर्ता गयो। त्यो फिर्ता जाँदाखेरि त्यहाँ अब सबै चीनमा च्याङकाइसेकै सरकारले मान्यता पायो र त्यो चाहिँ नि जापानीहरू फिर्ता गए। अब परिस्थिति चाहिँ त्यो हो। हेर्नुहोस्, अब कति अगस्त 6 र अगस्त 9 मा हो, कति कति अगस्तमा प्रहार गरेको एटममा 6 र 9 मा हो, 6 र 9 जस्तो लाग्छ, 45 अगस्तमै त हो नि।
1945 हजुर
अनि दोस्रो हप्ता लाग्दाखेरि बम प्रहार भयो, तेस्रो र चौथो हप्तामा नान्जिङ सरकार विघटन भएको घोषणा भएर अनि त्यहाँदेखि उनीहरू विथड्र भए। अब परिस्थिति चाहिँ त्यही हो त्यहाँको हो कि। अब अनि त्यस पछाडि फेरि गृहयुद्धमा प्रवेश गर्यो चीन। अनि 49मा माओ सेतुङले शासन कब्जा गरे हो, च्याङकाइसेक पलायन भएर ताइवानमा सीमित हुन पुग्यो हो।
शासन
परिस्थिति त्यो हो है। त्यो ऐतिहासिक परिस्थिति हुँदाहुँदै अब त कतिको भिक्ट्री परेडमा अब सहभागी भयो इन्डिया। अब चिनिया कम्युनिस्ट शासनले त्यसलाई भिक्ट्री परेड भनौँ, अब हामीहरूलाई निमन्त्रण गराएपछि अब हाम्रो प्रधानमन्त्री जानुभयो।
यसलाई त के भने चीन जस्तो को राष्ट्रको छिमेकमा छौँ हामीहरूले, एउटा अर्को सुपर पावर हो, त्यो सुपर पावरलाई यतिसम्म रिकग्नाइज गर्नुपर्ने कूटनीतिक बाध्यता हामीहरूलाई पनि छ। यस्तै अब अर्को चाहिँ उदीयमान शक्ति भारतलाई का पनि कतिपय विषयमा हाम्रा कूटनीतिक बाध्यता र आर्थिक बाध्यताहरू बुझौँ र हाम्रो कूटनीति र विदेश सम्बन्धलाई अगाडि बढाउँ। यति दुईटा कुरा बुझ्यौँ भने हामीहरू धेरै छिटो समृद्ध हुन सक्छौँ।
तर हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक। अब अहिले नै प्रधानमन्त्रीको अब आगामी निकट भविष्यमा हुने भारत भ्रमण पनि अरूलाई चाहिँ उहाँ न्यू दिल्ली, अहिलेको प्रधानमन्त्रीलाई चाहिँ यहाँ यस्ता खालका तर्कहरूले
हत्तेरिका यस्तो पतित तर्कदेखि लिएर चाहिँ मलाई त वाक्क लाग्छ। सी जिनपिङ अहमदाबाद गए होइन, न्यू दिल्ली गएको, अहमदाबाद गए होइन सी जिनपिङ। अनि
बोधगयामै डाक्नुको अन्तर्य चाहिँ के होला सर? त्यस्तो कुनै कनेक्सन छ कि यो पटक ठ्याक्क त्यहाँ भेटघाट गर्न खोज्नुको चाहिँ?
त्यो होइन, त्यो अब होइन, मलाई यसको अन्तर केही पनि थाहा छैन। किन बोध गया चाहिँ बुद्धिस्ट सर्किट, के अयोध्या र बोध गया, अयोध्या राम सर्किट अन्तर्गतको हामीहरूको सम्बन्ध छ, बोध गया बुद्धिस्ट सर्किट अन्तर्गतको सम्बन्ध छ हाम्रो, होइन। अनि त्यहाँदेखि वाराणसी अर्थात् त्यस्तै शिव तीर्थस्थल चाहिँ हाम्रो चाहिँ मतलब शिव सर्किट अन्तर्गतको होइन चाहिँ मतलब स्थानहरू छन्। अर्को चाहिँ अब जगन्नाथ अथवा द्वारका अथवा बद्रीनाथ चाहिँ अथवा तिरुपति यिनीहरू चाहिँ भगवान् विष्णुको सर्किट अन्तर्गतको छन्। हाम्रो गाउँमा पनि मुक्तिनाथ छ होइन। त्यसकारण यी सर्किट अन्तर्गत हेरेर यसपालि चाहिँ अब बुद्धिस्ट सर्किट अन्तर्गतको एउटा तीर्थस्थलमा अब उनीहरूले डाके होला। त एउटा मेरो त यो चाहिँ एकदम यता के भने गेस हाने भन्छ नि, गेस हानेको कुरा मात्रै हो
होइन, कहिले चाहिँ नि ठोरी यताउता भनिदिइराख्नुभयो, त्यस पछाडि ल हेर यहाँ हो भन्ने कोणबाट देखाइदिनु पनि हो कि?
होइन। त गया र ठोरीको के सम्बन्ध छ र होइन? अब बोध गया र ठोरीको त केही सम्बन्ध छैन, बोध गया र लुम्बिनीको सम्बन्ध छ। अनि त्यही हुनसक्छ भन्ने मलाई लाग्यो, अब त्यति मात्रै हो, अरू त के भने। तर त्यो यहाँ डाक्यो भने धेरैवटा, अहिले म तुरुन्त मात्रै हो सी जिनपिङ अहमदाबाद गएको थिएँ भनेर भन्ने मैले अब तुरुन्त। ट्रम्प पनि दिल्ली आएका थिए कि पहिले अहमदाबाद, दिल्लीबाट अहमदाबाद गएका हुन्, अहमदाबादबाट दिल्ली आएका हुन्, यसै भन्न सकिनँ ट्रम्पको बारेमा पनि होइन। धेरै देशमा अब मोदी पनि त मस्को नगई सेन्ट पिटर्सबर्ग गएका छन्। यसपालि मोदी बेजिङ नगई कहाँ जान्छन्? तेन्जिङ जान्छन् होइन। अनि यो त यस्तो कुरामा पनि विश्वास गर्ने पनि गर्ने हुन्, कराउने पनि कराउने हुन्, र त्यसलाई सिरियसली लिने पनि लिने नै हुन्।
हुन्छ, यो समय र संवादका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद।